छोरा पाए पनि छोरी पाए पनि केही फरक पर्दैन। एउटा समाजमा हामीहरूको छोरा भनेर छोरी उही हो, हाम्रो राइट्स छ। र हामीले चाहिँ अब छोरा पाए छोरी पहिला छोरी पाएको यसपालि पनि छोरी पाउँछ जस्तो छ भनेर मान्छेहरूले चाहिँ कुरा गरिदिने, ए फलानुले त दुईवटा छोरा पाएछ नि, मेरो चाहिँ ए नानीले त पहिला एउटा छोरी पायो यसपालि पनि छोरा पाइदिए हुन्थ्यो भने इन्डाइरेक्टली प्रेसर गर्ने। पढेलेखेका व्यक्तिहरूले पनि होइन डाक्टर साहब यो त छोरा पाउनलाई चाहिँ उसैको इन्ट्रेस्ट हो डाक्टर साहब, उहाँ मेरो श्रीमतीकै इन्ट्रेस्ट हो, हामीहरू कसैले प्रेसर दिँदैनौँ भन्दाखेरि तर इन्डाइरेक्टली चाहिँ के गर्ने भने फलानुले छोरा पायो, ढिस्कानुले छोरा पायो, यस्ता कुराहरूले गर्दाखेरि के भने हामीहरूले चाहिँ इन्डाइरेक्टली कुनै व्यक्तिलाई प्रेसर दिएर आउँछौँ र छोराले पाल्दो रहेछ भनेर उदाहरणहरू दिने उसको लागि। त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ महिलामा असर पर्छ। ओहो मलाई श्रीमानले यो भने माया नगर्ने हो कि छोरा पाएन भने घरमा माया नगर्ने हो कि भन्ने उसलाई मानसिक विक्षेपता हुन्छ र उसले चाहिँ अनि एबोर्सन गराउनतिर लाग्न सक्छ र नराम्रो कुराहरू सोच्नतिर लाग्न सक्छ। र बच्चालाई केयर पनि नेग्लेक्टेड बच्चा भन्छौँ नि, बच्चाहरू जन्मेपछि छोरी पाएपछि उसको नेग्लेक्ट गर्ने, नहेरिदिने, त्यो बच्चाको डेभलपमेन्ट पनि राम्रो हुँदैन। त्यही भएर यस्ता कुराहरू सामाजिक हाम्रा विसङ्गतिहरूलाई चाहिँ हामीले चिर्दै लानुपर्छ। नपढेका व्यक्तिहरूमा त छँदैछ, किन अब त्यो चाहिँ हामीले गरिदिनु भएन, तर पढेका व्यक्तिहरूको पनि कुरा देखाउने एकातिर र काम गर्ने अर्कोतिर देखिन्छ।